नमस्ते, स्वागत छ ग्यालेक्सी न्युज र ब्रेकपछि तपाईँलाई this morning लाइभमा। आज समीर र म छौँ। आज असार 15 को दिन, हामीले आज सुरुदेखि नै असार 15 को वातावरण बनाइरहेको थियौँ र आज हामीसँग हाम्रो पाहुना पनि आइसक्नु भएको छ।
आउनुभएको छ, अब आउनु भइसकेको छ ब्रजेश। हामीले उहाँको नाम पनि उच्चारण गरिसकेका थियौँ न्युजमा जानु अगाडि। अब उहाँलाई हामी एकदम गजबसँग प्रकट जाने गराउँछौँ छिटै, तर प्रकट गराउनु अगाडि उहाँको बारेमा सानो भिडियो छ, एकचोटि त्यो हेरिहाल्नु न त।
नवीन खड्का अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ। विक्रम सम्वत 2019 सालमा सङ्खुवा सभामा जन्मिएका खड्का 4 वर्षे शिक्षण पेसा र 11 वर्षे प्रहरी सेवा सकाएपछि पूर्ण रूपमा सङ्गीत क्षेत्रमा संलग्न हुनुहुन्छ। 32 वर्षदेखि मौलिक नेपाली लोक सङ्गीतको खोज, अनुसन्धान तथा सङ्कलन गरिरहेका खड्काले झन्डै 1300 मौलिक लोक सङ्गीत संयोजन गर्नुभएको छ। 2 दर्जन बढी भाषामा करिब 900 गीत गाएका खड्काले दक्षिण एसियाका विभिन्न राष्ट्रमा रहेका 4700 प्राचीन तीर्थस्थलबारे विस्तृत जानकारी समावेश पुस्तक समेत सार्वजनिक गर्नुभएको छ। लोक सङ्गीतको अनुसन्धान, सम्वर्धन तथा प्रवर्धनमा अहोरात्र जुटिरहेका तिनै नवीन खड्का आजको हाम्रो अतिथि हुनुहुन्छ।
नवीन खड्का हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद हजुर, धन्यवाद हजुरहरू दुवैजनालाई, आदरणीय ब्रजेश सर हजुरलाई र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण समादरणीय श्रोता तथा दर्शक महानुभावहरू सबैमा म नवीन खड्का र हाम्रो टिम अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालको तर्फबाट न्यानो सांस्कृतिक अभिवादन टक्र्याउन चाहन्छु।
अब आज असार 15 को एकदम शुभ दिनमा तपाईँ हामीसँग हुनुहुन्छ, हामीलाई साह्रै नै खुसी लागिरहेको छ।
हजुर
ब्रजेश सर त पहिल्यै चिनजान रहेछ तपाईँको, होइन, धेरै अगाडिदेखि।
हजुर,
अब तपाईँ नै आइसकेको छ। आज असार 15 को यस्तो सानो यस्तो लोक भाका लोकगीतको छोटो केही जाओस् न त तपाईँबाट, सुरुवात नै त्यता भयो नि त, माहौल यस्तै छ।
हस्, धन्यवाद। हामीले असारे लोकभाकाहरू दुई तीन प्रकारका असारे लोकभाकाहरू सार्वजनिक गरिसकेका छौँ। त्यसमध्येमा म एउटा सानो टुक्रा अलिकति गुनगुनाउँछु।
हस्,
हो हो रे हो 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 हातको बिउ म कसलाई दिउँ रोपार हराए, हो हातको बिउ म कसलाई दिउँ रोपार हराए। हलिनी आए बाउसेनी आए आए नि बियाडे, हो हो हलिनी आए बाउसेनी आए आए नि बियाडे, हो हातको बिउ म कसलाई दिउँ रोपार हराए, हो हातको बिउ म कसलाई दिउँ रोपारे हराए, रोपारे हराए, हातको बिउ म कसलाई दिउँ रोपार हराए। हो रे हो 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 रे हो हो रे हो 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 रे हो हो। मेरो घाँटी अलिकति गइरहेको छ, त्यति राम्रो भएन।
बडो मिठो, बडो मिठो एकदमै। अब नवीनजी, अब यो तपाईँ त अब यो लोक सङ्गीतको विधामा यति धेरै लामो काम गर्नु भएको छ होइन,
कस्तो राम्रो।
हजुर
हाम्रो विभिन्न चाडपर्व, पर्व, संस्कृति यो सबै चिजसँग सङ्गीत एकदमै जोडिएको छ।
हजुर
विशेष गरी हामी लोक सङ्गीत त हाम्रो असाध्यै धेरै धनी छ यो मामलामा होइन।
हजुर।
भने यो आज रोपाइँ दिवसको कुरा गर्दाखेरि रोपाइँसँग सम्बन्धित सङ्गीत, यसको बारेमा केही अलिकति डिटेलमा जानकारी दिनुहोस् न हामीलाई।
वास्तवमा हामीले हाम्रा विविध मेला पर्व जात्रा उत्सवहरूका सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जस्तो हाम्रो मूल लोक संस्कृतिसँग सम्बन्धित हाम्रो वैशाख महिनाबाटै हाम्रा संस्कृतिहरू सुरु हुन्छन्। हामीले वार्षिक रूपमा हेर्दाखेरि जेठ महिनामा मकै गोड्ने गीतहरू गाइन्छ, असार महिनामा असारेहरू गाइन्छ, भदौ महिनामा तिजका गीतहरू गाइन्छ, दसैँमा मालश्री रागहरू ओह्रालिन्छ, तिहारमा देउसी भैलोहरू मारुनी लोकभाकाहरू रन्किन्छन्, यसै गरी मङ्सिरमा दाइँका गीतहरू गाइन्छन्, विवाहको माघ फागुनको सिजनमा विवाहका ख्याली भाकाहरू ओह्रालिन्छन्। यसरी हाम्रो समग्र नेपाल र नेपाल मात्र नभएर दार्जिलिङ पहाड, सिक्किम, भुटान, आसामका 7वटै प्रान्तहरू र बर्मा, हामीले पहिला बर्मा भन्थ्यौँ, अहिले म्यानमार, त्यहाँ पनि धेरै नेपालीहरू बसोबास गर्नुहुन्छ। यी सम्पूर्ण क्षेत्रहरूमा यी हाम्रा मौलिक लोक संस्कृतिहरू विविध यी महिना विशेष, ऋतु विशेष, चाडपर्वहरू विशेष रूपमा मनाउँदै गरिन्छ। त्यसमध्येको यो खेतीपाती लगाउने सिजनमा गाइने मौसम, त्यो मौसममा गाइने भाका असारे लोक भाका हो। यसका दुईवटा विधाहरू हुन्छन्। असारे लोक भाकाका हामीले रोपाइँ गर्दा गाइने दुईवटा विधा हुन्छन्। एउटा असारे भनेर हामीले गाउँछौँ, जुन मैले अहिले यो सुनाएँ, र अर्को रसिया भन्ने हुन्छ। रसिया भनेको चाहिँ अलिकति लामो हुन्छ र यो असारे यो एक प्रकारको भयो। र त्यस सँगसँगै हामीले घाँसे गीतहरू पनि हामीले गाउँछौँ रोपाइँकै अवसरमा। विशेष गरी घाँसे गीतहरू चाहिँ यो बागमती, मैले यो राजनीतिक सीमाबन्धनको आधारमा भन्दा पनि सांस्कृतिक आधारले भन्दाखेरि हाम्रो नेपालको लोक संस्कृति पूर्वमा कोशी सभ्यता अन्तर्गतका लोक संस्कृतिहरू छन्, बागमती सभ्यता अन्तर्गतका लोक संस्कृति छन्, गण्डकी सभ्यता, त्यस पछाडि कर्णाली सभ्यता, भेरी सेती भेरी सभ्यता, यी हाम्रा मूल गरेर पहाडी क्षेत्रमा 5वटा र हामीले तराई क्षेत्रमा मिथिला सभ्यता छ भनेपछि हामीले एउटा ठुलो एरिया समेटिन्छ। यी सभ्यताहरूमा चाहिँ हाम्रा लोकगीतहरू सम्बन्धित छन्। त्यसमध्येमा यो ग्रामीण पहाडी भूभागहरूमा चाहिँ नेपालको पूर्वबाट पश्चिमसम्मका ग्रामीण पहाडी भूभागहरूमा चाहिँ रसिया, असारे र घाँसे तीन प्रकारका लोकभाकाहरू खेतीबाली लगाउने कार्यमा गाउने गरिन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको विशेष यो सँगसँगै अर्को हाम्रो बेठी भाका पनि भन्ने हुन्छ। हामीले कतिपय सन्दर्भमा रोपाइँलाई बेठी पनि लगाएको भन्छौँ होइन, तर त्यो रोपाइँ भन्नु बेठी भन्नु त्यसका सारहरू अलिकति तात्विक रूपमा फरक छन्। बेठी परापूर्वकालमा ग्रामीण पहाडी भूभागका थरी मुखियाहरू, जिम्मेवारहरू, जुन गाउँका मुखियाहरू हुन्थे, मुख्य व्यक्तिहरू हुन्थे, उनीहरूको खेतबारीमा गएर निःशुल्क रूपमा गाउँका रैतीहरू भनिन्थे त्यति बेला, उनीहरूले निःशुल्क रूपमा त्यो खेतीबालीको काममा सेवा प्रदान गर्नुपर्ने हुन्थ्यो। त्यो सेवा प्रदान गर्ने कार्यलाई बेठी भनिन्थ्यो। बेठी, ठेकी बेठी भन्ने हुन्छ। त्यो बेठी बुझाउन जाँदा निःशुल्क रूपमा श्रम चाहिँ मुखियाका लागि उपलब्ध गराउन जाँदाखेरि गाउने पनि एक खालको भाका हुन्छ, बेठी भाका भन्ने।
यो हुन तपाईँले हामीलाई धेरै एक्सप्लेन गरिदिन्छ, एकदम रमाइलो इन्ट्रेस्टिङ लागिरहेको छ मलाई। तर एउटा कुरा यो सोध्नै चाहिँ मलाई मन लाग्यो कि यही बेला चाहिँ नि के भने यति कुरा भन्नुहुन्छ तपाईँले, मौलिकताको विविधताको पनि कुरा गर्नुभयो, अब पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणमा यति धेरै छन् होइन, तपाईँले 32 वर्षदेखि नै काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
तर मलाई सोध्न मलाई यो लोप कतिको लोप भइरहेछ नि त, यो कुरा त विविधता त धेरै रहेछ, तर यी मध्येमा कति लोप हुन गइरहेका छन् अथवा कति चाहिँ नि प्रवर्धन भइरहेछ, के छ तपाईँ यसमा जानकारी के छ तपाईँ यसबारेमा?
मैले विगत 31 वर्ष 32 वर्ष अगाडिदेखि मैले मौलिक नेपाली लोकगीतहरूको खोज, अनुसन्धान, सङ्कलन, संरक्षण, सम्वर्धन तथा त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने कार्य गर्दै आएको छु। मैले अघि नाम बताएका भौगोलिक क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा घाँसे गीत बागमती प्रदेशमा मात्रै प्रचलित छ। यतातिर रसिया गाउने चलन एकदमै कम्ती छ होइन।
ए
रसिया गाउने बागमती प्रदेशमा, बागमती प्रदेश भन्नाले हामीले सुनकोशी नदीबाट पश्चिम र त्रिशुली नदीबाट पूर्व, हिमालय पर्वतबाट दक्षिण र चुरे पर्वतबाट उत्तरको भूभागलाई हामीले बुझ्नुपर्छ। यो ठाउँमा घाँसे गीतहरू नै बढी प्रचलनमा हुन्छन्। पूर्वी नेपालमा अहिले पनि यदाकदा असारे रसियाहरू गाउँछन्, तर एकदमै त्यो पूर्ण रूपमा लोप भइसकेको छ। र कर्णाली प्रदेशतिर अलिअलि गण्डकी प्रदेश, कर्णाली प्रदेशतिर पनि थोर बहुत प्रचलनमा छ। तर समग्रमा भन्नुपर्दाखेरि पहिलो कुरा खेतीबाली लगाउने परम्परा नै अब लोप हुँदै गएको छ। दोस्रो कुरा पुराना पुस्ताहरू बितिसक्नु भएको छ र नयाँ पुस्ताले त्यसलाई निरन्तरता दिइरहेको अवस्था छैन होइन। यसले गर्दाखेरि यो लोपोन्मुख भनेको आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि जुन स्तरमा थियो, अहिले त्यो चाहिँ तपाईँको त्यसलाई हामीले 100को रेन्जमा गन्यौँ भने अहिले त्यो 20मा पनि छैन। यो पूर्ण रूपमा लोप भएर जाने अवस्थामा छ। त्यसमा पनि रसिया त गाउन सक्दै सक्दैन, अहिलेको युवा पुस्ताहरूले गाउन पनि अप्ठ्यारो हुन्छ होइन।
तपाईँले जुन अहिले भन्दाखेरि अघिदेखि नै मलाई त्यो रसिया नामै एकदमै रमाइलो
मलाई
हजुर
लागिरहेको थियो। अब लोपोन्मुख पनि छ भनेर भन्नुभएको, तपाईँले त त्यसमा धेरै अनुसन्धान गर्नुभएको, गाह्रो त छ भन्नुभयो।
हजुर।
हाम्रो अहिले दर्शकहरूलाई अलिकति त्यो रसिया कस्तो हुन्छ भनेर सानो
रसिया र असारेमा खासै त्यति तात्विक फरक चाहिँ हुँदैन। असारे अलिकति छिटो गाइन्छ, अघि मैले गाएँ, त्यसैको नै एउटा विधा, एउटा अर्को छुट्टै राग हो होइन।
विलम्बित भने जस्तो
जस्तो त्यति बेला चाहिँ रोपाइँको काम मेलोमा धमाधम भइरहेको हुन्छ। बुढापाकाहरू माथि खेतको माथितिर आएर त्यो तिनीहरूलाई हौसला दिँदै उक्साइरहेका हुन्छन्, उरालेको भन्छ, उराल्ने काम भइरहेको हुन्छ। रोप है नानी हो, राम्रो रोप है, रोप है भनेर त्यसरी उनीहरूले भनिरहेका हुन्छन्। त्यो चाहिँ यस्तो पाराको हुन्छ। झन्डै झन्डै रसिया र असारे उस्तै हो। छुपुमा छुपु धान है रोप्नु, छुपुमा छुपु धान है रोप्नु, असारे मासैमा हो, असारे मासैमा हिँडेको हामी धान है रोप्न बेसीको फाटैमा। अनि सबैले भन्छन्, ए बेसीको फाटैमा हो, बेसीको फाटैमा। फेरि आउँछन्, ओ हिँडेको हामी धान है रोप्न बेसीको फाटैमा। मलाई एकदमै स्वरले त्यो
ठिक छ, त आइरहेछ, राम्रो
हजुर
सुटिङमा कन्टिन्यू 9-10 दिन काम गरेर एकदमै गाह्रो भइरहेछ।
आइरहेछ।
अनि यसरी चाहिँ तपाईँको अब कोही बाउसे गर्नेले रोपारहरूलाई जिस्काइराखेको हुन्छ, हलीहरूले जिस्काइराखेका हुन्छन्, हिलो छेपाछेप गर्छन् होइन। एउटा त्यो माहौल नै यति रमाइलो माहौल हुन्छ। त्यति बेलाको त्यो दर्कने झरी, त्यो चर्का घाम, मेलोको जुन चटारो हुन्छ, ती कुनै कुराको परवाह नगरिकन हली, बाउसे, रोपार, बिहाडे सबै मेलोको काममा जुटेका हुन्छन्, एक आपसमा रमाइलो गरेका हुन्छन् र आफ्ना सम्पूर्ण दुःख सुखहरूलाई भुल्दै यो कामलाई चाहिँ सम्पन्न गर्ने गर्छन्। यो चाहिँ एउटा रसियाको पाटो हो। र अब यसैमा अर्को बेठी भन्ने हुन्छ। बेठी भनेको चाहिँ खास त अघि मैले त्यसको डेफिनेसन त गरिसकेँ होइन। त्यसमा पनि गाउने एउटा भाका हुन्छ। मलाई अलिकति घाँटीले प्रब्लम भइरहेछ, म यसमा क्षमा चाहन्छु होइन।
ठिक छ, ठिक छ।
त्यो चाहिँ कस्तो हुन्छ भने जब रोपाइँ गर्दै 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 गएपछि खेतभरिको सबैभन्दा ठुलो एउटा खेतको गरा हुन्छ, त्यसलाई खले गरा भनिन्छ। त्यहाँ चाहिँ भकारी बान्ने काम हुन्छ। त्यो भकारी बाँधिसकेपछि चाहिँ अनि सबै रोपार, बिहाडे, बाउसे, हलीहरू, त्यो सबै बिउ बोक्ने लाठेहरू तिनीहरू सबै भेला हुन्छन्। अनि त्यो नौमती बाजाको तालमा चाहिँ त्यो गीत गाइन्छ। त्यसको म अलिकति अंश म सुनाउँछु ल।
जरुर जरुर।
हजुर,
बाबा राज्यूको नि त्यो गैरी खेत, बाबा राज्यूको नि त्यो गैरी खेत, ए है बारी ढुकुर लुक्ने बिउ, ए है बारी ढुकुर लुक्ने बिउ, अरूलाई दिउँला नि बोली र वचन, अरूलाई दिउँला नि बोली र वचन, ए है बारी हजुरलाई दिउँला जिउ,
वाह
आहो बारी हजुरलाई दिउँला जिउ भन्छन्। त्यसमा चाहिँ त्यो बाउसे गर्ने एउटा फ्याउरी भन्ने हुन्छ, त्यो कोदालोहरू माथि नचाउँछन्, रोपारहरू पुरा हिलो छेपेर एकदमै रमाएर त्यसको त्यो एउटा यस्तो राम्रो साङ्गीतिक माहौल हुन्छ।
हजुर हजुर।
दिनभरिको थकाइले कुनै परवाह नै हुँदैन। यो तरिकाले बेठी भाकाको पनि नृत्य गर्ने गरिन्छ।
त्यही त मलाई ब्रजेश सर, मैले त उहाँलाई सुन्दा हेर्दा मलाई अहिले सेट छोडेर गएर यसो रोपाइमा जाउँ कि जस्तो लाग्न थालिसक्यो मलाई।
वाह, त्यही
कति इन्फर्मेसन दिइरहनु भएको छ तपाईँलाई व्यक्तिगत रूपमा यस्तो यसमा एकदम चुलुम्मै डुबेर यसमा यति काम गर्छु भने तपाईँलाई प्रेरणा कहाँबाट आयो? तपाईँ कति कुरा थाहा छ, कति गाइरहनु भएको छ, बनाइरहनु भएको छ, सङ्कलन गर्नुभएको छ, प्रेरणा कहाँबाट आयो तपाईँलाई?
म त एकदमै दूर दराजको ग्रामीण पहाडी भूभागमा जन्मेको मान्छे। पहिला त म मेरो पुर्ख्यौली घर, मेरो जन्मथलो सङ्खुवासभा जिल्ला अन्तर्गत खाँदबारी नगरपालिकामा पर्छ। हामी एकदमै एउटा मध्यमवर्गीय किसान परिवारमा जन्मेको मान्छे। हाम्रो दैनिकी जब खुट्टा लागे, जब पाइला लागे, हामीले मेलापात जानु पर्थ्यो, दाउरा घाँस जानु पर्थ्यो, गोठालो खेतालो जानु पर्थ्यो, वनपाखा जानु पर्थ्यो। त्यस्तो बेलामा त्यसै प्राकृतिक रूपमा नै हामीले लोक भाकाहरू गुनगुनाउने गऱ्यौँ। जब म अलिकति चेतनामा आएँ, त्यस पछाडि मलाई मेरो अब मलाई मेरो भाग्यमा यस्तै लेखेको रहेछ भन्ने अहिले चाहिँ म आफूले आफूलाई उ गर्छु होइन, किनभने मैले 32 वर्ष यो क्षेत्रमा व्यतीत गरेँ। आदरणीय ब्रजेश सरलाई थाहा छ, अहिले पनि करोडौँको लगानी म्युजिक नेपालका लाइब्रेरीहरूमा छन्। 1200-1300 1300-1400 म्युजिक भिडियोहरू मैले युट्युब मार्फत सार्वजनिक गरिसकेको छु, मेरो आफ्नै स्वरमा, मेरो आफ्नै कम्पोजमा, मेरो आफ्नै खोज अनुसन्धान सङ्कलनमा। अब यो चाहिँ मेरो बुवा गाउनुहुन्थ्यो, उहाँसँगै पछि पछि जान्थेँ म गाईबस्तु हेर्नलाई, अनि उहाँका गीतहरू सुन्थेँ, मलाई एकदमै मन पर्थ्यो। बाँसुरी बजाउन उहाँले नै सिकाउनु भयो, पछाडि आफैले ती चिजहरू गर्न थालेँ। त्यसको साथसाथै मेरो छिमेकमा दर्जी जातिहरूका घरहरू थिए र मैले त्यहाँ गएर नौमती बाजा बजाउन सिकेँ। म अहिले नौमती बाजाको सम्भवतः मैले यहाँ भन्न त त्यसरी त मिल्दैन थियो, त्यही पनि नौमती बाजाका 36 राग र त्यसका अरू रागिनीहरू गरेर मैले 64 प्रकारका यो नेपाली जात जातिहरूले परापूर्वकालदेखि बजाउँदै आउने लोकधुनहरूको मैले खोज अनुसन्धान सङ्कलन गरेर त्यो पनि सार्वजनिक गरेको छु। अहिले मैले 10 दिन अगाडिदेखि कन्टिन्यू त्यसैको छायाङ्कनमा थिएँ र म आफै निर्देशक भएकोले त्यहाँ कराउँदा कराउँदा मलाई एकदमै घाँटीको पनि प्रब्लम भइरहेको छ होइन।
पानी पनि छ।
र मलाई चाहिँ एउटा ईश्वरीले, एउटा सरस्वती माताले मलाई पहिलादेखि नै दिनुभएको थियो कि जस्तो लाग्छ। अब गरिब दुखी समाजमा जन्मेको हुर्केको मान्छे, अब त्यस्तो हामीलाई सङ्गीत सिक्ने पनि केही पनि अवस्था पनि थिएन, आफैले सिक्नु पर्थ्यो।
तर प्रकृतिले जुन सिकायो, जुन लोक भाकाबाट तपाईँले सिक्नुभयो जुन होइन, त्यो नै सबैभन्दा ठुलो शिक्षा हो।
त्यही त, त्यही त।
हामी एकदमै रमाइलो कुराकानी गरिरहेछौँ नवीनजीसँग। हाम्रो नेपाली लोकसङ्गीत, लोकभाका कति धनी छ भन्ने कुरा यो स्टुडियोको वातावरण नै उहाँले कति सङ्गीतमय बनाइरहनु भएको छ। यो कुराकानीलाई निरन्तरता दिनेछौँ, तर त्योभन्दा पहिला समीर
ब्रेकमा जाउँ।
नमस्ते, ब्रेकपछि स्वागत छ। आज हामीसँग अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रका अध्यक्ष नवीन खड्का स्टुडियोमा पाहुनाको रूपमा हुनुहुन्छ र उहाँले एकदमै रमाइलो कुरा गरिरहनु भएको छ। नवीनजी, अब तपाईँको कुराबाट पनि हामीले बुझिरहेछौँ, त्यो भिडियोहरू हेर्दाखेरि तपाईँले झन् त्यसको वर्णन गर्दाखेरि होइन, यति धेरै यसमा सम्भावना देखिरहेछ, यो यति धेरै धनी छ यो सङ्गीतको हिसाबले, त्यसको आफ्नो विशेषताको कारणले।
हजुर हजुर हजुर,
यो लौ त भन्ने हो भनेदेखि यो रोपाइँको बारेमा मात्रै नै पनि एउटा लामो डकुमेन्ट्री बनाएर चाहिँ नेशनल जियोग्राफिक अथवा यिनीहरूमा चाहिँ देखाउन सक्ने त्यो लेभलको सम्भावना छ।
त्यही त,
हाम्रो म्युजिक यति धनी छ, तर अन्तर्राष्ट्रिय बजारमा किन त्यसले दिनुपर्ने जति दखल प्रभाव किन हुन सकेको छैन?
त्यही त।
त्यसमा तपाईँले केही कोसिस गर्नुभएको छ?
मैले हजुरको प्रश्नलाई म एकदमै स्वागत गर्दै म भन्न चाहन्छु कि हामीले रोपाइँ उत्सव भन्ने ती रोपाइँका 24वटा नौमती बाजाका रागहरू हुन्छन्, रोपाइँसँग सम्बन्धित नौमती बाजाको सनाइका 24 प्रकारका रागहरू हुन्छन्। ती 24वटै रागहरू समेटेर रोपाइँ उत्सव भनेर हामीले यो काभ्रेपलाञ्चोक जिल्लाको चण्डेनी मण्डन, साबिक चण्डेनी मण्डन गाविस अन्तर्गत जोगिटार भन्ने ठाउँमा गएर हामीले बृहत डकुमेन्ट्री बनाएका छौँ र हामीले त्यसलाई युट्युबमा रोपाइँ उत्सवको नाममा अरुण उपत्यका, रोपाइँ उत्सव अरुण उपत्यका टाइप गर्दा त्यसको पूर्ण रूपमा हेर्न पाइन्छ। त्यो ऐना जसरी रोपाइँ के हो, त्यसका पात्रहरू के हुन्, त्यसका इक्विपमेन्ट्सहरू के के हुन्, त्यो कुन माहौलमा कसरी कहिले गरिन्छ, त्यसको इतिश्री त्यो न्यारेसनसहितको डकुमेन्ट्री त्यहाँ छ। पहिलो कुरा। हजुरले भन्नुभएको अर्को दोस्रो कुरा के हो भने म दुःखका साथ भन्छु, म यहाँहरू समक्ष अहिले छु, एउटा यो जनताको लोकप्रिय टेलिभिजनबाट म बोलिरहेको छु। मैले 32 वर्षको मेरो साङ्गीतिक क्यारियरमा अहिलेसम्म मैले गरेको कामलाई मैले भनिहालेँ, हजुर आफै कल्पना गर्नुहोस्, एउटा म्युजिक भिडियो बनाउन अहिले 4-5 लाख लाग्छ, 1300-1400 म्युजिक भिडियो बनाउँदा मैले कसरी गरेँ होला होइन, र मैले कसरी त्यो मेरो साङ्गीतिक यात्रालाई अहिलेसम्म निरन्तरता दिइरहेको छु, त्यो एक ठाउँमा छ। मैले यति गर्दा गर्दै पनि मैले नेपाल सरकार गुहारिनँ कि मैले यी नेपाल सरकारले स्थापना गरेका यी प्रतिष्ठानहरू गुहारिनँ कि मैले सङ्घ संस्थाहरू गुहारिनँ कि कहीँबाट मैले अहिलेसम्म नेपाल सरकारका निकायहरू, त्योसँग सम्बन्धित निकायहरूबाट अहिलेसम्म मैले एक रुपियाँको पनि मैले सहयोग पाइनँ।
एक थुङ्गा फुलले पनि मैले एप्रिसिएट मलाई कसैले पनि गरेन। तैँले एउटा राष्ट्रका लागि, नेपाली लोकजीवनका लागि यति ठुलो योगदान गरेको छ, करोडौँ करोडौँ खर्च गरेको छ यो कामका लागि भनेर मलाई अहिलेसम्म नेपाल सरकारका कुनै निकायहरूबाट मलाई त्यो सोधेको पनि छैन, खोजिएको पनि छैन। एउटा लेटर अफ एप्रिसिएसन पनि मलाई नेपाल सरकारको तर्फबाट मैले पाएको छुइनँ। 32 वर्षको इतिहासमा दुईटा कविता लेख्ने व्यक्तिहरू प्रतिष्ठानका प्राज्ञहरू भएको ठाउँ हो यो। अब यो अवस्थामा मैले त्यसो गर्दा गर्दै सरकारले जब आँखा चिम्लिदिन्छ, जब सरकारले यसप्रति उदासीनता देखाउँछ, जब सरकारले यो केही पनि होइन, यो एउटा बेलुका जाँड खाएर एउटा कुनै ठाउँमा बसेर रमाइला गर्ने चिज हुन् यी लोकगीतहरू भनेका भन्ने धारणा राख्छ र जब युवा पुस्ताहरूका लागि त्यसलाई प्रशिक्षित गरिँदैन, जब हामीले त्यसरी खोज अनुसन्धान सङ्कलन गरेका सम्पत्ति सम्पदाहरूलाई त्यसलाई संरक्षण गर्ने एउटा विशेष एउटा कुनै स्रोत साधन लाइब्रेरी केही पनि नेपाल सरकारसँग छैन र त्यसप्रति उनीहरू चासो पनि राख्दैनन्। युनेस्कोबाट, तपाईँको संयुक्त राष्ट्रसङ्घबाट यो हाम्रा संस्कृति संरक्षणका लागि करोडौँ करोडौँ डलरहरू आएको हुन्छ बजेटमा, तर म एउटा जिउँदो व्यक्ति छु जसले नेपाल मात्र नभएर नेपाल, भुटान, सिक्किम, दार्जिलिङ पहाड, आसाम, बर्मा, कुमाउँ, गढवाल, नैनीताल, देहरादुनसम्म यी पैतालाहरूबाट रगत चुहाउँदै, भोक लागेको बेलामा खानेकुरा नपाउँदाखेरि काँचो निङ्ग्रो खाँदै, काँचो इस्कुसहरू खाँदै, काँचो आलुहरू खाँदै, भेडीगोठ गाईगोठहरूमा सुत्दै मैले यसरी यो काम गर्दा पनि नेपाल सरकारले मलाई खोज्न आवश्यक ठानेन भने कसरी यो चिज अन्तर्राष्ट्रियकरण हुन्छ? हामीले गरेका छौँ। हामीले विश्वभरिका नेपाली जनहरूमा यी हाम्रा सम्पदाहरूलाई पुर्याउन, हाम्रा संस्कृतिहरूलाई, हामी नेपाली हौँ, यी हाम्रा पहिचान हुन्, यी हाम्रा पुर्ख्यौली लोक सांस्कृतिक नासोहरू हुन्, यी हाम्रा पुर्खाहरूले हाम्रा लागि श्रुतिसम्मत परम्परा अन्तर्गत सुम्पिएर गएका सम्पत्तिहरू हुन् भनेर हामीले अडियो भिडियोको मार्फतबाट हामीले गर्दै त छौँ, तर एउटा एक्लो बृहस्पति जुट्टा हामीले कति गर्न सक्छौँ र? हामीसँग स्रोत छैन, हामीसँग साधन छैन, हामीसँग संसारका कुनै त्यस्ता सेतुहरू छैनन्। त्यसकारण हामीले जति गर्न सक्यौँ त्यतिमै सीमित छ। यसको सम्पूर्ण दोष म नेपाल सरकार र नेपाल सरकारका सम्बन्धित निकायमा तलब भत्ता खाएर बसेका हाम्रा के भन्ने उहाँहरूलाई चाहिँ, हाम्रा सरजीहरूलाई चाहिँ दिन चाहन्छु म।
यही भनिरहँदाखेरि हामीलाई दुःख लाग्छ सुन्दाखेरि, साह्रै दुःख लाग्छ मलाई। यस्तो तपाईँ यस्तो काम गर्नु भएको छ, बस्छ तपाईँ त्यति वास्तै नगर्नु भने त साह्रै दुःख लाग्दो कुरा
त्यही त, कला संस्कृति र साहित्य भन्ने कुरा नेपाल सरकारको प्राथमिकतामा कहिले पनि
परेन भन्ने कुरो देखेँ। अब यही भन्दा भन्दा गर्दाखेरि तपाईँ त हेर्नु शिक्षण पेसामा लाग्नुभयो मान्छे, प्रहरीमा पनि हुनुहुन्थ्यो क्यारे।
हजुर हो।
अब त्यो किन छोडेछु जस्तो लाग्दैन? अब मैले तपाईँले जुन कुरा यत्रो राम्रो काम गर्नुभएको छ, तर कहिले कहिले यस्तो दुःख पाइ पाइकन यत्रो कसै वास्तै गर्दैन, अब म प्रहरीमै बसेको हुन्थ्यो अथवा शिक्षणमै लागेको हुन्थ्यो भनेर लाग्दैन कहिले कहिले?
मैले शिक्षण पेसा गर्दाखेरि नै मैले त्यसलाई भरपुर उपयोग गरेँ। मैले त्यो शिक्षण पेसालाई मात्रै अगाडि कि म जुन विद्यालयमा पुग्थेँ मैले त्यहाँका लोक संस्कृतिहरू सिक्ने धेरै अवसर पाएँ। त्यसकारण म त्यो पेसालाई अहिले पनि श्रद्धा एकदमै म आत्माबाट म श्रद्धा गर्छु। दुई, नेपाल प्रहरीमा म रहँदाखेरि मैले लगभग 11 वर्ष लगभग नेपाल प्रहरीमा सेवा गरेँ, तर मैले जहिले पनि गीत सङ्गीतकै साथमा मैले नेपाल प्रहरीमा सेवा गर्ने अवसर पाएँ। म नेपाल प्रहरीलाई म एक कप चिया 5जना मान्छेको अगाडि बसेर खान लजाउँथेँ, मलाई त्यति लाज लाग्थ्यो। तर जब मैले नेपाल प्रहरीमा प्रवेश गरेँ र मैले त्यहाँको माहौलभित्र मेरो साङ्गीतिक कुरालाई मैले अगाडि बढाउने अवसर पाएँ, मलाई त्यो प्रहरी सेवाले चाहिँ मलाई एक्सपोज हुनलाई, मलाई बाहिर सार्वजनिक हुन, मलाई एउटा समूहभित्र मलाई आफ्ना प्रस्तुति गर्न मलाई सजिलो हो। त्यसकारण म त्यो नेपाल प्रहरीलाई पनि हृदयबाट अहिले पनि म उत्तिकै म श्रद्धा गर्छु, उत्तिकै माया गर्छु। त्यो मैले पनि रगत पसिना बगाएको एउटा संस्था हो। त्यस पछाडि जब म यो क्षेत्रमा पसेँ मलाई कहिल्यै पनि रिग्रेट फिल भएन, मलाई कहिल्यै पनि पछुतो भएन। म नेपाल प्रहरीमा जागिर खाइरहेको भए यो पदमा पुग्थेँ, यो पोस्टमा पुग्थेँ भन्ने मलाई त्यो कहिल्यै पनि रिग्रेट फिल भएन। किनकि मैले जे चिज दिएँ अबको 50औँ पुस्ताले पनि अब अनुसन्धान गर्दा नौमती बाजामा अहिले पनि कुनै पनि व्यक्तिले नौमती बाजामा अनुसन्धान गर्नुपर्छ भने नवीन खड्काका कृतिहरू नपल्टाइ उपाय छैन, किनकि अब ती स्रोत व्यक्तिहरू जीवित छैनन्। अहिले मारुनीका भाका खोज्नु पर्यो भने मेरा कृति नपल्टाइ उपाय छैन। मौलिक नेपाली तपाईँको पूर्व पश्चिमका लोक भाका पल्टाउनु पर्यो भने मेरा कृति नपल्टाइ उपाय छैन। त्यसकारण मैले मेरो परिवारको खुसी गुमाएँ होला, मेरो यो सम्पूर्ण वंश अहिले म यति उमेरको म एउटा वृद्ध अवस्थामा पुगिसकेको छु होइन। मैले मेरो परिवारको खुसी, मेरो यौवन, मेरो सम्पूर्ण चिजहरू मैले गुमाएँ होला, तर मैले नेपाली लोकजीवनलाई जति दिन सक्थेँ त्योभन्दा बढी मैले नेपाली लोकजीवनलाई दिएको छु। त्यसकारण म पूर्ण रूपमा सन्तुष्टि छु। अझै पनि मेरो बोली नबिग्रुन्जेलसम्म, मेरो हातपाउ लागुन्जेलसम्म अझै पनि अहिले मैले भर्खर यो लगभग 70वटा नौमती बाजाका म्युजिक भिडियोहरू मैले अहिले भर्खर यो 10 दिनभित्रमा सुटिङ गरेर अब यो मैले युट्युबमा राख्दैछु। अहिले मैले कम्तीमा पनि अर्को म हजुरलाई खुसीको कुरा के म केही कामहरूले म अमेरिकातिर पनि जाने आउने गर्छु। अमेरिकाको 50वटा स्टेटमध्येमा मैले करिब 42वटा स्टेटहरूमा रहेका जो भुटनिज नेपालीहरू त्यहाँ हुनुहुन्छ ठुलो सङ्ख्यामा, त्यहाँ छ लोक संस्कृति उनीहरूसँग छ के।
जरुर।
मैले अहिले यति धेरै लोक भाकाहरू सङ्कलन गरेको छु।
ए
म अहिले त्यही रेकर्डिङको क्रममा आएको हो नेपाल आउँदाखेरि नै।
वाह,
म त्यो कृतिहरू जुन हाम्रो नेपालमा पूर्ण रूपमा लोप भइसकेका छन् त्यो चिजहरू पनि म दिन चाहन्छु।
गजब
त्यसकारण मलाई कुनै पछुतो नै छैन।
गजब
म हिजो जहाँ थिएँ म ती सबैलाई म एप्रिसिएट गर्छु, सबैलाई म श्रद्धा गर्छु र अहिले जहाँ छु त्यसमा पनि म खुसी छु। सम्पत्ति भने त मरेको भोलिपल्ट 1 रुपियाँ पैसा र एक माना चामल छातीमा लिएर जाने हो, त्यो पनि राखिदिने मान्छे भयो भने बाँकी त यो संसारमा के नै छ र। त्यसकारण मलाई कुनै कुरामा उ छैन।
एकदम सराहनीय छ तपाईँले गर्नुभएको सत्प्रयास होइन।
गजब।
एउटा सानो कुरा गरिहालौँ, हामीसँग समय पनि अब अलिकति दौडिँदैछ होइन।
हजुर हजुर
कुराकानी त यति रमाइलो भइरहेको छ कि दिनभरि तपाईँसँग कुरा गरे पनि सकिँदैन। तपाईँले 4700 तीर्थस्थलको जानकारीमूलक एउटा पुस्तक पनि सार्वजनिक गर्नुभएको छ, त्यसको बारेमा अलिकति केही छोटकरीमा भनिदिनुहोस् न हामीलाई।
हजुर। म मेरो त्यहाँ भाइलाई एउटा आग्रह गर्न चाहन्छु, मेरो त्यो ब्यागमा एउटा पुस्तक छ, त्यहाँबाट मलाई त्यो कृपया त्यो दिन सकिन्छ भने म त्यो पुस्तक पनि यहाँ हजुरलाई देखाउँछु।
जरुर हामी मगाउँछौँ।
त्यो खासमा चाहिँ के हो भने लोकगीतहरूको सङ्कलन गर्दै जाँदाखेरि मलाई के लाग्यो भने एउटा हाम्रो नेपाली समाजमा
हजुर, कुरा गर्नु।
एउटा यस्तो पनि समूह छ जो हाम्रा पुर्ख्यौली रीतिथिति धर्म संस्कृतिलाई हृदयदेखि नै अहिले पनि उनीहरूले ग्रहण गरेर आएका छन् र त्यसलाई मान्दै आएका छन्।
हजुर
मैले लोकगीतको काम गरेँ, लोकनाचको काम गरेँ, लोकधुनहरूको काम गरेँ। अब यो धार्मिक तीर्थस्थलहरू पनि किन नगरौँ भन्ने मलाई एक खालको सोच आयो यो करिब 14 वर्ष अगाडि होइन। यसमा मैले यो अलिकति टाइमले सरी ल,
हजुर, ठिक छ। कुरा गर्दै म खोलिदिन्छु, तपाईँ कुरा गर्दै गरौँ, म खोलिदिन्छु।
यसमा चाहिँ यो मेरो एउटा किताब छ होइन।
हजुर हजुर,
यो किताब चाहिँ यसको 850 पेज छ। यसमा यो 850 पेज छ।
बाफ्रे, हजुर,
यो सम्पूर्ण यसभित्रका पानाहरू सम्पूर्ण यो चाहिँ यो यस्तो रङ्गिन पेपरमा, यो फोटो पेपरमा छन् यो सबै।
ए गजब, तीर्थ सम्बन्धी रहेछ है।
यो तीर्थ सम्बन्धी छ।
वाह
अब यहाँले चाहिँ यो किताबभित्र चाहिँ के छ भन्दाखेरि नेपालमा, भुटानमा, यो भारतमा, थाइल्यान्डमा, अफगानिस्तानमा, चिनमा, पाकिस्तानमा, यी हाम्रा छिमेकी राष्ट्रहरूमा जे जति हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्मसँग सम्बन्धित जति पनि तीर्थहरू छन्, प्राचीन तीर्थहरू छन्, यो भित्र तपाईँहरूले यहाँभित्र पढ्न सक्नुहुन्छ।
वाह वाह,
यो मैले आफैले, म कम्प्युटर टाइप गर्न नजान्ने मान्छे, मैले चोरी औँलाले एउटा औँलाले यस्तो यस्तो थिचेर टाइप हानेर लेखेको किताब हो मैले यो
बाफ्रे,
गजब गजब।
कसैले मैले लेखेको, मैले आफूले लेखेको किताब। यो सम्पादन गर्दाखेरि पनि यो सम्पूर्ण फोटोहरू, उहाँ मेरो श्रद्धेय आदरणीय गुरु हुनुहुन्छ, म उहाँ उमेरले मभन्दा कान्छो हुनुहुन्छ तर म उहाँलाई गुरु मान्छु। उहाँले मलाई यो सम्पादन गर्न सिकाएको, यी फोटोहरू चलाउन, भिडियोहरू चलाउन, म उहाँको प्रेरणाबाट म यो काम गरेँ।
हजुर हजुर
यो सम्पूर्ण फोटोहरू मैले आफैले सम्पादन गरेको छु।
हजुर,
र यसमा चाहिँ दसैँ मान्नु पर्यो भने दसैँको पूजा कसरी गर्ने, कुन कुन मन्दिरहरू छन्, यहाँ सबै छ।
वाह, गजब,
स्वस्थानीको व्रत लिनुहुन्छ नि तपाईँले, यहाँ यो अङ्ग पतन भयो, यो पतन भयो भन्ने मात्रै किताबमा पढ्नुहुन्छ, तर यहाँ मेरो त्यो 51वटै महाशक्तिपीठहरू तपाईँले यहाँभित्र त्यो 51वटै महाशक्तिपीठहरूको साक्षात् त्यो मन्दिर कस्तो छ, भित्रका मूर्तिहरू के छन्, सबै यहाँ हेर्न सक्नुहुन्छ।
हजुर
तपाईँले कुनै पनि पूजाआजा गर्दा त्योसँग सम्बन्धित मन्त्रहरू के छन् त्यो यहाँबाट तपाईँले मजाले मन्त्रोच्चारण गर्न सक्नुहुन्छ।
हजुर, वाह, हजुर
र यो चाहिँ एउटा
हजुर, एउटा एकदमै ठुलो ठुलो बृहत सामग्री नै तपाईँले तयार पारिदिनु भएको रहेछ।
यो धार्मिक इन्साइक्लोपेडियाको रूपमा यो मैले निकालेको हो।
हजुर,
हजुर।
मैले यो हाम्रो ग्यालेक्सी टेलिभिजनलाई हजुर मार्फत मैले यो हस्तान्तरण पनि गरेँ।
ए हस्, हामी thank you so much, बस्नु, thank you so much.
हजुर, हामीहरू अब
हजुर, धेरै धेरै धन्यवाद नवीनजी, तपाईँले हामीलाई असाध्यै राम्रो धेरै जानकारी पनि दिनुभयो।
यस्तो राम्रो
तपाईँको सत्प्रयासलाई हामी अघि पनि भन्यौँ, हामी सरकारले नगरे पनि हामी उच्च मूल्याङ्कन गर्छौँ हाम्रो
गजब है, यो त गजब लाग्यो।
हजुर,
तर्फबाट, जनताले गरिहाल्ने छन् होइन। त्यसो भन्दै अब हाम्रो कार्यक्रममा अतिथिसँग बिदा माग्ने बेला भएको छ। हामी उहाँसँग बिदा मागेर एउटा सानो ब्रेक लिन्छौँ, त्यसपछि फेरि हामी उपस्थित हुनेछौँ। नवीनजी, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धन्यवाद। यो जनताको एउटा लोकप्रिय टेलिभिजन ग्यालेक्सी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यहाँ यो कार्यक्रममा मलाई चाहिँ प्रस्तुत गरिदिनु हुने मेरा सम्पूर्ण प्राविधिक सरहरूलाई पनि म एकदम एप्रिसिएट गर्न चाहन्छु। यहाँहरूलाई पनि धेरै धन्यवाद र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई पनि पुनः हृदयदेखिकै न्यानो सांस्कृतिक अभिवादन टक्राउन चाहन्छु। धन्यवाद।
यहाँलाई धन्यवाद। र यति भन्दै अब हामीहरू छोटो ब्रेक लिन्छौँ। गेस्टलाई धेरै धेरै धन्यवाद। र हामीहरू ब्रेकपछि गेस्टलाई त अतिथिलाई त विदाई गर्छु, तर हामी चाहिँ नि फिर्ता आउँछौँ। हेर्दै गर्नुहोला This Morning Live on Galaxy 4K।